चिया खाने, दुईजना दुध खाने।
ककनी जर्नीबाट झर्ने क्रममा हामी यहाँ चिया ब्रेक, टोयलेट ब्रेकको लागि केही समय।
ए, दुध चाहिँ, दुध छ भने दुधै खाइदिउँ।
हुन्छ।
भन्ने हो भने त्यो मान्छेले जिन्दगी कहिले नि प्रगति गर्न सक्दैन। त्यो कुरो ग्यारेन्टी हो।
होइन, आफ्नो क्षमता जेमा छ त्यही गर्ने हो।
हो, क्षमता जेमा छ त्यतिमा गर्दै जाने हो। क्यान्सरको रिसर्च पनि भइरहेछ, रिसर्च भइरहेछ।
होइन, क्यान्सर के के गर्दाखेरि क्यान्सरै हुन्न भन्ने कुरा गरौँ न पहिला।
हुँदा सपोर्ट गर्नु। त्यत्रो धनी भइसकेका मान्छेले, वर्ल्डकै धनी भइसकेको मान्छेले मानवताको लागि काम गरेको खै? यत्रो गरिबी छ संसारमा, गरिब हटाउनलाई उसले इन्कम जेनेरेटिङ, इम्प्लोइमेन्ट जेनेरेटिङ, होइन, डेभलपमेन्ट एक्टिभिटिजहरू गरेको खालि टेक्नोलोजी भनेको छ, सबको दिमाग
गरिब हटाउन भन्नु त्यस्तै कि ठाउँकाले। हेर्नु न, अहिलेसम्म नराम्रो बाटै छैन, होइन?
छैन, एक ठाउँ त 20-30 मिटर जति मात्रै हो।
हो, अब चाहिँ दुई चार ठाउँ छ। यहाँदेखिबाट उसम्म जाँदाखेरि, गङ्गटेसम्म जाँदा, गङ्गटेबाट उता पनि छैन, यहाँदेखि गङ्गटेसम्म बिचमा अलिअलि अलिअलि होला, दुई चार ठाउँमा।
बजार। तादीको पुल तरेपछि हामी बायाँतर्फ लाग्यौँ। नदीको पुल तरिसकेपछि हामी यसको दायाँ बाटो हुँदै त्यो बाटो जान्छ तेत्रावती। त्रिशुली नदी पुल। हामी केही सामानहरू किन्नको लागि ब्रेक गरिरहेका छौँ यहाँ।
बुढाले यता देखा, बुढा बाजेले भने जस्तो चाहे जस्तो भन्ने।
बिचरा थाहा छैन यिनीहरूलाई। कति रमाइलो बाबु।
यहाँ देब्रेबाट माथि उकालो लाग्नु पर्ने होला।
यो त ड्राइभिङ ट्रेनिङ दिए जस्तो छ।
होइन, यहाँ दुईटा मिसिएको होइन, यताबाट तल खसर खसरले।
त्रिशुली त उतैको खोँच हो। ऊ आइहाल्यो नि रेन्ज माथिको, ऊ त ऊ आइहाल्यो नि, बाह्र मतलब भन्छ नि त्यो डाँडाहरू। हिउँ पर्ने डाँडाहरू त देखिसक्यो नि होइन।
यो पर्छ यार।
यो त्रिशुली त हो नि यो। खोला रहेछ, दुब्जे रहेछ।
होइन, यो ठाउँको नाम दुब्जे रहेछ कि।
खोला कता गयो? खोला यो होइन, खोला पारी गयो।
पारी गयो, त्यहीँ देखियो होइन।
हामी झिना मसिना साना साना बाटाहरू छल्दै छल्दै अहिले कम्प्लिट ब्ल्याक टप चाक्लो बाटो उकालो लागिरहेका छौँ र साल फरेस्ट पनि देखिन्छ। यो साल फरेस्ट भन्ने ठाउँ गर्मीमा सायद प्रचण्ड गर्मी नै हुनसक्छ। हामी माने भन्ने गाउँमा उकालो लागिरहेका छौँ। अब केही समयमै माने होमस्टे अर्थात् सूर्यमान दाइको घरमा सायद हाम्रो बसोबास हुनेछ। बाँकी कार्यक्रमको तय त्यहीँ गएपछि हुनेछ। हाम्रो टिम सूर्यमान तामाङ दाइको घरमा आइपुगेका छौँ। इन्ट्रान्स गेट, साथीहरू यहाँ बसेर गर्दै हुनुहुन्छ। घर पुरा काठै काठको, eco house, weather proof.
यहाँ धन्सार थियो हाम्रो तपाईँको गाई त्यो भैँसी बान्ने ठाउँ, त्यहाँ माथि हामी बसेको।
यो चाहिँ घर नै थियो।
यहाँ त्यो यहाँ हाम्रो अफिस
लिचीको बोट।
यहीँ हो है, त्यही त नि। यहाँ यस्तोमा हात लगाएको।
के
यसलाई माने गाउँ।
यहाँ त गर्मी पनि हुँदैन होला त्यति धेरै।
ठिकै छ, धेरै गर्मी धेरै जाडो पनि छैन।
धेरै गर्मी हुँदैन। धेरै जाडो पनि हुँदैन।
म त झन् पछि भएँ।
हजुर।
अनि यहाँ कार्यक्रम थियो, रमाइलो हुन्थ्यो यहाँ। जस इटिसीको अहिले पनि नाम लिन्छन् होला अहिले ऊ माया दिदी घर कता हो?
अच्छा, अहिले त काउली पुग्छ अहिले।
काउली।
म यता फोन गर्छु।
माया दिदी चाहिँ यहाँको नेता हो उहाँ।
गाडी त त्यहाँसम्म मात्र पुग्छ होला, त्यतिकै माथि जानुलाई अलिक कठिन
है, हामी हिँड्ने हो, हामी चाहिँ हिँड्छौँ हरेक शनिबार जम्मै डाँडा काँडा यस्तै डाँडा हिँड्ने हो, ए हिँडेको हिँडेको गर्ने।
अनि गाडी जानेसम्म जाने, भाजी पुगेर त उता त पिजो छ, त्यो बिचमा चाहिँ के अरे यो ठेकदारले छोडिदियो कि यहाँ उदेखि भाल्चेसम्म।
अनि त्यसपछि यो धेरै कच्चीमा चाहिँ नलैजाउँ, यो पाङ्रा भेटेर हो नि त्यो चढ्दैन त नि। अनि क्याथी र डेभिड चाहिँ उनीहरू प्रोफेसरहरू हो कि यहाँ बसेर चाहिँ कोर्नेल युनिभर्सिटीको प्रोफेसरहरू यहाँ बसेर उनीहरू चाहिँ यो मानव शास्त्रीहरू होइन, यहाँ बसेर अध्ययन गर्नुभएको सूर्यमान दाई कहाँ बसेर। त्यही नाताले सूर्यमान दाई धेरैचोटि अमेरिका पुगिसक्यो। कोर्नेल युनिभर्सिटीमा यहाँको विषयमा टक प्रोग्रामहरूमा पनि। अनि त्यो डेभिड क्याथी चाहिँ तामाङ भाषा नि फ्लुएन्ट बोल्ने।
कति वर्ष बसेका?
धेरै वर्ष बस्यो, तर पहिलाचोटि 18 महिना बस्यो।
तामाङै बोल्ने है। अनि उनीहरूले
बिचमा अलिकति यो राजनीतिको उहाँहरूले गर्दाखेरि अलिकति के के अलिकति अप्ठ्यारो परिस्थिति हुँदै आयो, त्यहाँबाट उनीहरूले नि अलिक गरेर अनि
हो त्यो अध्ययन गर्नु बसेका हुन्। अनि अहिले पनि जाने आउने गरिराख्नुहुन्छ सूर्यमान दाई चाहिँ त्यतातिर। अनि सूर्यमान दाई चाहिँ खास गरी अब यहीँ अब यहाँ गाउँ कुरुवा जस यहाँको अगुवा हो उहाँ चाहिँ, अगुवा हो सूर्यमान दाई चाहिँ अगुवा।
गाउँ कुरुवा,
ल अब म
दाइले चाहिँ सिफारिस गर्नुभएको
हो। अनि उनीहरू कहाँ पुग्यो, कति
एउटा प्लस के अरे 11मा पढ्दैछ एउटा चाहिँ यसपालिबाट चाहिँ, एउटा चाहिँ अहिले 9 हो। मैले बोलाएको
हाम्रो हाइकर टिम्सको साथी राजु धमलाजी एजुकेट the चिल्ड्रेनमा काम गर्दाको समय यही ठाउँको भिजिट गर्नुभएको रहेछ। यो घर चाहिँ हाम्रो यहाँको मुख्यमन्त्रीज्यूको रहेछ र अनि सूर्यमान दाईसँग यहाँ भेट भएर विगतका उहाँले प्रोजेक्टमा काम गर्दाका कुराहरू स्मरण गराइरहनु भएको छ।
भयो।
अब करिब 10 बजेको छ, नेपाली समयअनुसार खाना खाने बेला भयो जस्तो बुझिन्छ र हामी यहाँबाट खाना खाइसकेपछि यहाँको दाई सूर्यमान दाईले हामीलाई यो ठाउँभन्दा माथि लेक रहेछ, त्यहाँ लिएर जानुहुनेछ। भैँसीगोठ। पुरानो जोइन्ट फ्यामिली बस्ने किसिमको घर छ, कस्तो रमाइलो। ल नमस्कार है हजुर सबैजनालाई। नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर, नमस्कार नमस्कार। कोदो भर्खरै हार्भेस्टिङ गरेर गइएको छ।
यो चाहिँ हेल्प सर।
दिदी फुलमाला सहित हाम्रो टिमलाई स्वागत गर्ने तर्खरमा हुनुहुन्छ।
ल सरसम्मान साथ हाम्रो राजु धमला सरलाई हाम्रो एजुकेट the चिल्ड्रेनको
उहाँलाई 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 उहाँलाई।
सेन्सर हाइकर टिम्सलाई उहाँहरूले
त्यसपछि उहाँ सरलाई, उहाँ सरलाई।
ठाउँमा चाहिँ सत्कारका साथ welcome गर्नुभएको।
धन्यवाद।
हस्, धन्यवाद। Thank you. नमस्कार।
होइन, यो नलाउँ, यो नलाउँ।
यो नलगाऊँ हजुर, हामीले।
भयो।
हामी माने गाउँमा आइसकेपछि सूर्यमान दाईले हामीलाई सत्कारका साथ तल मुख्यमन्त्रीको घरमा हामीलाई लेमन टी खुवाउनु भयो र अहिले सबलाई फुलमालासहित हाम्रो टिमलाई स्वागत गर्नुभएको छ। र उहाँको किचन हामीले उहाँहरूले तयार पारेको कम्प्लिट अर्ग्यानिक खानाहरू पकाइरहनु भएको छ। हामी लन्च खाएपछि हामी आफ्नो नियमित हाइकिङ गर्नेछौँ।
16 वर्षपछि सबैजना आइपुग्यो यहाँ।
ए सीतारामजी, प्रभा, मिरा दिदी, चन्द्रकला, यो को अरे? यो चाहिँ चित्रको अगाडि यो केसी के अरे उता हो के अरे? केसी, केसी समथिङ केसी हो उहाँको नाम चाहिँ। यो सञ्जिता, यो गायत्री।
अब उहाँ विदेशीहरू कोर्नेल युनिभर्सिटीबाट आएर अध्ययन गरी एन्थ्रोपोलोजिस्टको अध्ययन गरेर यही ठाउँमा बसेर
हुन्छ। यो भीम, भीम हो, भीम।
अध्ययन गरेको भन्नुभएको छ
भीम त अमेरिकातिर रहेछ,
अनि क्यानाडामा।
दाइको।
क्यानाडामा रहेछ। अस्ति आएर एक दिन फोन गरेँ।
ए।
खाना खाइसकेपछि केही समय हामी विश्राम गरेका छौँ यहाँ।
हामी बिस्तारै निक्ल्ने हो।
यो हाम्रो मुख्यमन्त्रीज्यूको घर, अनि त्यसपछि माथि सूर्यमान दाईको घरमा हामीले खाना खाइसकेपछि अहिले हामी काउलेसम्म ड्राइभिङ गरेर भाल्चे, काउलेबाट भाल्चे कति घन्टा लाग्यो दाइ? होइन, काउलेबाट भाल्चे हिँडेर जाने एक घन्टा, एक घन्टा त्यहाँ लाग्छ। अथवा हामी त्यहाँभन्दा पछाडि माथि पनि जहाँ देउराली माथिसम्म पनि जानेछौँ।
अब यता भन्नु, यता भन्नुहोस्, यता भन्नु।
सम्म हामी अझै पनि
साउलेमा गाडी रोकेर हिँड्ने भन्ने कुरो गर्नुभएको थियो।
गाडीबाटै आइरहेको छौँ।
आज मैले पनि बोकिनँ
बाट हामी गाडी यहाँ राखेर अब हाम्रो पैदल यात्रा सुरु हुन्छ।
साउलेबाट अब हामी साउले
करिब हामी 11:42 हामी यस ठाउँबाट हिँड्न सुरु गरेका छौँ। हाम्रो टिम सूर्यमान तामाङ दाईको साथमा अगाडि बढेको छ। हुन त बाटोमा यहाँ पनि अब फोहोर जलाउने चलन रहेछ, फोहोर माग्न फाल्न सक्छ मनाही पनि भनेर लेखिएको छ, तैपनि यहाँ जलाउने कार्य पनि भएको छ। ए गाइस, तपाईँ त थोरैमा पास गर्न आएको जस्तो खैरे जस्तो देखिनुहुन्छ यार, होइन? सङ्गतम जाए
यसो गर्नु पऱ्यो सर।
चमक्क भने
त्यसो पनि गरियो।
उयो यहाँ बोर्डिङ भनेर अघि हामीले त्यो नारायण भेटमा पनि देखाएको थियो। उनले अब त्यो साधुबारी स्कुलमा पढाएको छोराहरू एउटा डक्टर एउटा इन्जिनियर भएर यो पढेका छन्। उनले पनि डिसिजन ल्यायो त्यहीँबाट पनि। पढेलाई त जहाँ पनि हुने रहेछ, नपढेलाई त्यो बोर्डिङमा के भात बेसी पस्काएर खुवाउने होइन, औषधिहरू
यहाँको सबभन्दा राम्रो चामल भनेको मालभोग।
तर लड्नु पढेको अनि फेरि
मान्छे लाउन
अनि रमणी बस्ने हुने ठाउँमा आजकल औला घाट
यहीँको मान्छेले बिस्तारै लोप हुँदै गयो।
लोभ पनि हुँदैन।
ढिँडो खानलाई हो।
हजुर
ए तपाईँकै लग्यो, अरूको पनि पिन्ने आफ्नो पनि पिन्ने त होला।
हाम्रो त
पाथीको कति लिनुहुन्छ? एक पाथी पिसेको 120।
गोदा।
पढेर लगाउने त्यसले अलि हँसाउनलाई भन्छ नि। म त्यो बेला थाहा बेला पनि बेला निकै त।
त्यो पिपला रुख यहाँतिर आइयो नि, हिँड्न त हिँडियो थियो, हिँड्न त हिँडियो फेरि।
बाटै गाउँ।
केही घर के दिएन।
छैन।
पानी खानुहुन्छ नि त।
अनि त्यो प्लान्टको सिराको फुलमा हालेर ओढेर लिएर गएर अनि असोरमा पुगेपछि पारी काठ तास्ने काम पायो। काठ तास्ने लामा पनि त्यो अर्को दुईजना साथी पनि छ दुईजना।
लामाले
अनि त्यहाँबाट यो कपडा के अरे त्यो काठ तास्ने काम पायो काठ तास्ने अलिअलि त्यसरी
हाम्रो ठाउँ पनि हेर्न हिँड्न पर्ने।
हामी मानेबाट हिँडेर अहिले भाल्चे काउले भन्ने ठाउँमा गाडी राखेर भाल्चे भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले हामी करिब 1950 मिटरको उचाइमा आइपुगेका छौँ।
खाँदैन, मान्छेले खान्छ नि घाँस। गाईले साग खान्छ, मान्छेले खान्छ, मुला खान्छ, त्यो पनि खान्छ। त्यो के अरे बारीको अरू चिज के के खान्छ त्यो पनि खान्छ।
अनि फेरि गाईले यो कोदोको घाँसहरू खान्छ, त्यो मान्छेले खाँदैन नि।
खान हुन्छ नि त्यो पनि।
तपाईँ खानुहोस् न फेरि हामी
तपाईँ।
बाबु कति औठाएर सुत्यो छ याद गर्नुभएको छ? त्यो सबभन्दा सजिलो भएको छ। हरिजीले चिया खाने हुनुहुन्छ अब।
सालुसम्म यतिकै पिच छ। यहाँदेखि उता चाहिँ सालुसम्म यतिकै पिच छ।
यसो हेरेर आउने
हो, नरिवल खानुपर्ने हो, पछि खाम्ला।
पर्ने।
भाल्चे हामी करिब 2 घन्टाको हिँडाइपछि भाल्चे आइपुगेका छौँ। भाल्चे बजार टर अब्राहम एन्ड आयुष किस्पाङ भाल्चे।
अलि आएन।
भोटेको यहाँ हेर्दै फुल हेर्नु न, फुल तिमीलाई भाल्चे।
यहाँबाट
के अरे त्यो
के को फुल हो यो? कस्तो राम्रो छ।
फुल होइन, फल।
के हो?
मैले थाहा छैन।
खाना हुने हो यो?
त्यो खाने हो नि कि नहुने हो, फल हो, फल जस्तो लाग्छ मलाई, फलै हो।
अहिले फल हो कि फुल हो यो? 20-30 मा त पाइन्छ होला। 30 देखि 35 रुपियाँ पाइन्छ।
पाइँदैन सर, पाइँदैन।
पाइन्छ हजुर।
रामबाबु भाइलाई पनि थाहा होला अनुवांशिक भनेको के हो।
भित्र जान पाइने हो कि नपाइने?
मैले चाहिँ थाहा पाएँ चाहिँ अनुवांशिक भनेको चाहिँ पहिलाको जुन त्यो जिन छ नि, जुन सच्चा खालको सुधार्नुको लागि सुधार गर्ने।
ठ्याक्क आयो। वा, यो डाँडाको नाम दाइ दुङबाङ, दुङबाङ, दुङबाङ।
तर अहिले हुँदै रहेछ।
के रहेछ?
गाई भैँसी सबैमा लागु हुन्छ।
बढी चाहिँ यो चाहिँ जस्तो अब छोराबाट चाहिँ यदि आमा चाहिँ त्यो बच्चा जन्मियो भनेदेखि चाहिँ त्यसको चाहिँ जिन चाहिँ डाउन हुन्छ। मैले जुन खालको चाहिँ त्यसलाई चाहिँ फेरि सुधार गरेर मैले एउटा ठाउँमा र एकदमै बढी लाग्छ। त्यही भएर यदि आमा चाहिँ अब अलिकति बोका लाग्ने भयो भनेदेखि चाहिँ बोकालाई बाँधेर राख्ने चलन हुन्छ।
गाई थियो त्यसलाई
ए
छोरा बोकालाई चाहिँ अथवा भाइ बोकालाई
त्यही आमाले बोका पायो भने त्यो बोकालाई त्यो आमासँग सम्पर्क गर्नु नदिने।
नदिने, दिनु भएन। खिएर अनि सानो भएर बिरामी भएर मर्ने लोपै हुने हुन्छ सर।
त्यो भएर मान्छे ढाड बिहा नराम्रो
रोग लाग्छ बढी।
यो चाहिँ कसले गरेको थियो हो?
अहिले सरकारले पहिला के भएको थियो,
नेपियर घाँस यो थाहा भयो, बदामे घाँस।
उनीहरूले त्यो होकेर त्यहीँ छोडेछ नि, मैले घर आएर मात्रै यता बाटोमा आएर थाहा पाएँ।
यो नेपियर भन्ने शब्दले गर्दा नेपालको भएको होइन। नेपियर भन्ने शब्द
भित्र छैनन्।
यो सूर्यभन्दा यो चाहिँ माथि लेकमा हुने भेडा त होइन नि त यो।
यो चाहिँ
यो अस्ट्रेलियाबाट ल्याएको यो उनको लागि भनेर भन्थ्यो।
होइन, नेपालको रहेछ।
अनि अर्को लोकल भेडा पनि छ, अर्को लोकल
लोकल भेडा गर्मीमा पनि बस्न मिल्ने।
यो चाहिँ लाग्दैन, यो चाहिँ राख्छ, यो चाहिँ अलिक तल तल
लोकल पहिला चाहिँ भान्सेबाट चाहिँ भेडा ल्याइयो भनेर हाम्रो गाउँमा पनि थाहा थिएँ पहिला पहिला।
यही नै अलिकति बुढी अलिक सजिलो।
ब्राह्मण राक्षस होइन, राक्षस सबै त होइन यिनीहरू।
यिनीहरू त राक्षस जस्तो भयो।
लाज। मान्छे काट्न आएको
कहाँसम्म छ दाइ त्यो पिच? ए
यो बाटो
सबैजनाले
12:20 हिँडेको, अहिले 2 घन्टा 10 मिनटमा यहाँ आइपुगेँ, छिटै आएको कि।
सबैजनाले यता हेर्न राम्रो हुन्छ कि जस्तो लाग्यो।
भन्ने हामीलाई आइरहेको टेरेन निकाल्नु, त्यो टेरेन निकाल्नु।
किन नआउने? तपाईँ टाउको चाहिँ
बल्छी निस्केर काठमाडौँ जाने थानकोट हुँदै हुनु भोलि।
आज यो गाउँ होइन, गल्ती त यहाँबाट गल्ती धेरै टाढा छैन, गल्ती गरेर यहीबाट फर्किने हुन्छ।
होइन, गल्ती जाने भनेको म त्यता अर्को गाउँमा यहाँबाट आधी घन्टा बाटो हो, टाइमले दिने भने त म त ओके हुन्छ।
यो ठाउँको नाम फेरि पुनः भन्नु त दाइ, यो ठाउँको नाम दुम्बाङ। भाल्चेबाट आएपछि दुङमाङमा भएको अनुवंशीकरण भेडा फार्म रहेछ। अनि यो दूरसञ्चारको टावर देखिन्छ, बहुत रमणीय। तर हिमाली भ्यू पनि अहिले बादलले छोपेको छ। Pleasant weather.
म एउटा दिल्ली जाँदाखेरि के एउटा तिमी अरू देशको अरू देश तिमी छौ भनेको छु, कुन देश भनेको दिल्ली गइछु, कलकत्ता गइछु।
दलानमा। ए रुख चाहिँ हो।
भन्नुहोस् भन्नुहोस्।
80 वर्षसम्म यति हिँड्न सक्यो हुन्थ्यो है।
त्यो त घिरमले झर्न त अलि।
यो त माथि गरिदिनु पऱ्यो नि त, अनि धेरै तल झऱ्यो।
होइन, यत्तिकै हो, बोक्ने यत्तिकै हो।
होइन, माथि माथि गर्नु।
नियमै कडा छ।
होइन, जस्तो पाइँदै पाइँदैन।
पाइँदैन। ठुलो भए म सँगै लिएर हिँड्छु।
कति बोक्न सकिन्छ?
के युवराज सरले मैले उहीसँग पुर्याउँछु पुर्याउँछु, हामी मात्रै गर्नु भएन भनेर
मैले म त सक्दिनँ, म त अब उकालो पो आयो त अझ।
केही फरक पर्दैन।
उकालोले के गर्छ? उकालोले खान माग्दैन, लाउनु माग्दैन, झोला बोक्नु त हो नि।
आउँदैन।
ए भन्नु नि।
पाउँछ।
बाटो नै कम्प्लिट सिमसा।
राख्नु पर्यो त्यो भिडियोमा चाहिँ के अरे उसमा फोटोमा राख्नु पर्यो। 1 लाख जनसङ्ख्याभन्दा बढीलाई पुग्छ।
पहाड बाहिर जन्मिनुपर्छ भनेको।
मूर्ति लगायत मोनास्ट्री, गुम्बा, सुन्दर बस्ती। किस्बाङ गाउँपालिका, नुवाकोट, किस्बाङ कुण्ड।
मलाई भएन अनि
मलाई के होला भनेर
भराइको त्यो एउटै काम।
एउटै क्वेसनमा एउटै
ए।
डेफिनेसन याद आयो मलाई।
के भन्नुभयो? तपाईँ बल्ल सम्झिनु भएन? मेरो होइन यार, साइन्सको।
हामीलाई चाहिँ तपाईँबाट आयो नि त।
अचम्मै, म आफै चकित परेको, जसरी तपाईँ चकित पर्नुभयो नि। त्यो आमामा कस्तो हुन्छ
तपाईँले।
ल सिनानी अहिले ल
ल हस् sir, thank you so much है बेलाउतीको लागि। ल
फुलको सोखिन हुनुहुँदो रहेछ।
सर, मलाई त कस्तो बिस्मातै लाग्यो नि त।
के लाग्यो?
अनि किन बस्नु भएको भए।
लाग्यो होइन।
सम्झना अहिले पनि म इटिसीमा सदस्य छु।
यो खाने हो यो, यसको यो मुन्टा।
हजुर, त्यो न्युरो हो सर यो।
ए न्युरो हो?
हजुर सर।
ए त्यही त यहाँ रोप्नु भएको छ, त्यहाँ पनि देखेँ मैले।
हजुर सर, न्युरो हो सर।
ए अलिक ठुलो ठुलो
बर्खामा चाहिँ हुन्छ यो।
मौका मिल्यो। त्यसैको लागि दुध चियाको प्रतीक्षामा छौँ हामी। पुराउनी बसाइरहेको छ।
मेरो त मलाई घरैबाट पिकअप गर्नुभएको।
हजुर।
मेरोले देखायो 15.9, ए ठिकै छ 15।
अब बसी बसी त एकछिन लचक्क पारेको थियो है, झ्याउनु अँध्यारो थियो, ठ्याक्कै आकाश है। अनि त्यो ग्यालेक्सी, पुरै ग्यालेक्सीको दर्शन गरायो ठ्याक्कै।
त्यसो गऱ्यो भने यहाँबाट तरकारी यसरी पठाइदिनु, तिमीहरू लिऊ भने हप्तामा 2 दिन सङ्कलन गर्ने भन्नुभयो नि।
यसो सर, यसमा के छ भने यो व्यापारीले चाहिँ एक खालको चाहिँ कब्जामा छ कि, र यो ठुल्ठुलो चाहिँ भ्यालीभित्रको चाहिँ बिक्री
एउटा सहयोगी छ नातिले फेरि अर्को सहयोग।
हामी अर्कोबाट जानु।
श्रीमान दाइ नि त्यो गाडीमा बस्नु होला नि होइन?
बेत्रावती।
इन्डियनहरू पनि अहिले यहाँनिर आएर श्राद्ध गर्ने छ, धेरै भएको छ अहिले।
बेत्रावती त्रिशुली यताबाट आएको छ भने बेत्रावती उता नदी यो खोजबाट आएको छ।
मेन चाहिँ यो श्राद्ध गर्ने ठाउँ चाहिँ यो हो सर। यो अलिअलि बनाएको छ नि सिमेन्टेडहरू, यहाँ आएर चाहिँ मन्दिरहरू पनि छ माथि।
ए ठुलो ठाउँ पनि बनाइदिएको रहेछ है।
ल यो बेत्रावती आएको त्यही हो, ध्रुवती माथिबाट आएको।
यो चाहिँ यहाँ बसेर पानी खाएर हिँडेको ठाउँ भनेपछि
उसले त हामी दुईजनाको सेल्फी।
बेत्रावतीमा रहेको झोलुङ्गे पुल र नेपाल र भोट बिचको सम्झौता भएको ठाउँ बेत्रावती सन्धि जुन सङ्गम यही नै हो। बेत्रावती नदीमाथिबाट आएका भने त्रिशुली यताबाट आएकी छन्। मेन श्राद्ध गर्ने ठाउँ जुनलाई उत्तर गया पनि भनिन्छ, त्यहाँ देखिन्छ।
यो तामसालिङ क्षेत्र हो सर। तामसालिङ क्षेत्रमा यो
हामी बटुवारबाट माथि नुवाकोट दरबारतिर आएका छौँ।
होइन, त्यसकारण यहाँ बर र पिपल सुहाउने पनि बराबर छन् के।
अब हाम्रो बाहुनकोतिर गयो भने महिला पुरुषलाई त्यही हुन्छ। छैन नि हाम्रो।
नमस्ते।
Yeah, that's the room that we need. We find very.
उनीहरूले एकैचोटि नै गर्न खोज्यो कि यो काम चाहिँ, तर धेरै वर्ष भइसक्यो यस्तो गर्नु, धेरै वर्ष भयो यसरी बनाउन आएको। यो उही भूकम्पकै पछाडिको कुरा हो।
चाइनाले बनाउने भनेर उठेको रहेछ नि।
औ गर्ने के भन, उनीहरूको स्वामित्वमा राखेका छन्।
होइन, फेमस हाउस भने चाहिँ यता है सर, माथि। त्यो उत्सव हुन्छ, उत्सव भएपछि त्यो उत्सवमा चाहिँ अनि हामीले त्यस पछाडि चाहिँ अनि भविष्यमा त्यो चाहिँ अहिले पनि त्यो चाहिँ यहाँ ब्यारेकको चाहिँ कर्नल चाहिँ आएर त्यो धामीले चाहिँ गरेको भएर चलन चाहिँ अहिले पनि छ। ठुलो रथयात्रा हुन्छ सर यहाँ। मन्दिर छिराउँछ त्यो सबै।
त्यहाँ त भित्र गयो भनेदेखि त्यो टेक्न नसक्ने भएर फोहोर भइसकेको छ। अब हाम्रो त सरकार त छै छैन, ढाकी छैन होइन, त्यस्तो भइसक्यो। त्यो कारणले हामी आफै प्रयास गरौँ भनेर हामी त्यो फोहोर पनि उठाउँछौँ। माथि डाँडामा चढ्ने अनि फर्किँदाखेरि त्यो फोहोर उठाएर झोलामा हालेर लिएर आउने। अनि जति सकिन्छ हामीले बटुल्या देखेर अरू पनि जोडिन्छन् कोही कोही होइन, अरू पनि लाग्छन्, त्यसै गरेको छ।
यी यस्तोहरू चाहिँ अर्को एक्स्ट्रा पनि दुई चारवटा लिएर हिँड्ने।
अब अहिले हामीले यहाँ आएर पनि हेरेको त्यहाँभित्र पानीका बोतल, प्लास्टिकहरू त्यत्तिकै यस्तो दरबार जस्तो ठाउँमा पनि यता वरिपरि पनि हाम्रो पहिलो आँखा त्यो फोहोरमा पुगिहाल्छ।
गाउँमा रमाइलो हुन्छ यसो सँगै हिँड्दाखेरि। अब हजुरहरूले देखाउनु भयो, अब हामी के देखाउनु?
यस्तो चाहिँ नगर्नु पाए हुन्थ्यो। फोहोर त के भने कसैले फालेर फोहोर भयो हो नि, कसैले नफालिदिने भने त्यो कसरी फोहोर हुन्छ?
सही कुरा गर्नुभयो।
त्यो मान्छेहरू आज किन क्यान्सर यति रोग बढेर गएको कारण त्यस्तै हो। यो कसरी सकिन्छ? अब हामी आफ्नो तर्फबाट आफ्नो प्रयास गरौँ होइन, हाम्रो देखेर कसैले सुनेर गरिदिन्छन्, गरिदिँदैनन् त के गर्ने त? अब हामी के गर्नु सक्छौँ?
यो बँदेल हटाउने चाहिँ काममा प्रयास गर्नु।
बँदेल किन हटाउने? उसको अधिकार छैन।
गाउँलेले खान पाएन, ढिँडो तरकारी तिउन केही खान पाएन, नमो नारायण।
होइन, हाम्रो यो धरतीमा आमा सुन्नुहोस्, यो धरतीमा मान्छे भन्ने प्राणी र कमिला भन्ने प्राणी उत्तिकै अधिकार सकियो भनेर हामीले अरूलाई निमट्दै हिँडेर भयो।
यहीँ हाम्रो यतै यही
अनि हामीलाई अरूले निमठेको चाहिँ हामी देखिन सहने, अनि हामीले अरूलाई निमठेको चाहिँ फेरि हामी हेरिरहने होइन।
यस्तो जनता पालिनु पर्यो नि,
जनता त्यो पनि पालिनु पऱ्यो नि, उसको नि अधिकार छैन बँदेलको, उसको जङ्गल हो, जङ्गलको अधिकार छ।
उसको अधिकार छ त उसको अधिकारभित्र राख्नु पर्यो नि त।
अनि त्यसलाई त्यो प्राणी भगवान्को दृष्टिबाट भगवान् भन्ने हो भने भगवान्ले सृष्टि गरेको कुरा होइन यो, हो कि होइन?
जेन्युन कुरा छ क्या।
तपाईँले यही उजुर गरे हो त मैले, यही भन्न खोजेको हो त मैले।
हजुरले भन्नु त हो। भगवान्को दृष्टिले भगवान्ले सृष्टि गरेका कुरा।
नमस्कार, तपाईँको कुरो सुनेँ नि मैले।
गाउँ छ, त्यहाँ उहाँको घर, उहाँ त्यहीँको प्रधान पञ्च। अनि त्यो बडा बाँदर लाग्ने ठाउँ, बाँदर लाग्ने ठाउँ उहाँको चाहिँ एकदम त्यो सधैँ जनताप्रति असाध्यै जनतालाई माया गर्ने, त्यही भएर सधैँ जित्नुहुन्थ्यो पञ्चायतकालमा। राजासँग डाइरेक्ट चाहिँ उहाँको लिङ्क थियो, डाइरेक्ट एक्सेस थियो, राजा कहाँ आइरहनुहुन्थ्यो भेट्न।
नै नै नै, म घर जान्छु
वर्षमा एकपटक राजा भेट्न आउने नै हो, राजालाई नै भेटेर गफ गर्ने वीरेन्द्रलाई। उहाँले सबभन्दा पहिला बाँदरको समस्या देखाउने मान्छे उहाँ हो। उहाँले के भन्नुभएछ भने के छ भन्दा अब राजासँग अन्तरङ्ग कुरा भएपछि के भन्नुभयो भन्दा सरकार एउटा बिन्ती नबिसाई नहुने भयो, के बिन्ती भन, म गाउँको मान्छे, गाउँको प्रधान पञ्च, तर हाम्रा गाउँले साह्रै दुःख पाए जनताले, हजुरका जनता मेरा गाउँले साह्रै दुःख पाए, यो समस्या समाधान गर्न केही सहयोग हुन्छ कि? के समस्या? बाँदरको समस्या यस्तो यस्तो भयो लाग, अहिले उहाँले भने जस्तो उसले बाँदरले खायो भने जस्तो बाँदरले यसरी खायो, यसरी दुःख दियो, यसो भयो उसो भयो, यो बाँदर नियन्त्रण मात्रै गर्नु पाए मेरो जनता सुखी हुन्थे, के गरौँ भनेर सोद्धा वीरेन्द्र किस्सा हाँसेर एकैछिन मौन बसेर सोचे हुन् र के भनेछन् भने कुरा बडा राम्रो हो, अब जनताले दुःख पाएको कुरा पनि हामीले सुन्नुपर्छ, उपाय केही छ भने सोच्नुपर्छ, तर यो समस्याको समाधान गर्ने उपाय मैले देखिनँ अहिलेलाई, तिमीले केही भेटाउँछौ भने लिएर आऊ भने।
बाँदरले नि खाएको हो हाम्रो।
अब किन? अब त्यहाँ दोहोरो कुरा गर्ने कुरा भएन, हुन्छ म केही जनताहरूले नै सुझाएछन् भने म लिएर आउँछु अर्को पटक आउँदा भनेर मामा गएर मैले राजासँग कुरा राखेँ, बाँदरको समस्या के उपाय छ, उपाय खोजेर आउनु हुकुम भयो, के गरे हुन्छ ल भन
हेलो हेलो ऋषि, good morning. Good morning. सुन्नु न, त्यहाँ सुनिताजीले फोन गर्नुभएको थियो है।
भनेपछि ठोस सोल्युसन के पनि निस्किएन।
त्यहाँ अब हाम्रोतिर पनि त्यहाँ खन्ने भनेर थालेर बाटो, एकचोटि त्यसको त्यहाँ भद्राजीहरूलाई भन्नु, म यहाँ बाहिर नुवाकोटमा छु क्या आज।
के गर्ने? बाँदर एक ठाउँबाट अर्को ठाउँ लिएर गएर छोड्यो, बाँदर त फर्केर आइहाल्यो, मार्न भएन, मार्यो भने वल्लो गाउँको मारे पल्लो गाउँको आउँछ होइन, त्यही पनि मार्न पनि अब राजाले बाँदर मारेर सिद्ध्याउ त भन्ने कुरा भएन जनावरलाई।
त्यो के अरे नक्सा लिएर गएर एउटा इन्जिनियर विनोद सरलाई भनेर हाम्रो एकजना इन्जिनियर र अनि त्यो एनआरएसको चाहिँ नक्सा लिएर गएर त्यहाँ हाम्रो कति जाने रहेछ, हाम्रो बढी च्यापिएको हो अरूले जति छोडेको छन् त्यति छोड्न त सकिने होइन, अरूले चाहिँ कम छोड्ने हामीले बढी छोड्ने त्यस्तो त भएन त्यसो भए।
ल तिमीहरू भन केही छ भने, होइन भने मैले त भन्ने उत्तरै पनि पाइनँ राजाले सोद्धा र तिमीहरूलाई सोध्न आएको भनेपछि जनताले पनि विचार गरे, सल्लाह गरे, के गरेर उपाय लाग्छ त? जम्मा गरेर थुनेर राखेर पनि उपाय लागेन, लिएर गएर खान दिन सकिन्न।
त्यो भए हुनाले त्यो एकचोटि यसो क्रस क्वेसन गर्न पायो भने
त्यो बेलाको राज्य राजा पाला कसले के दिने? जनता अहिले जतिका हुने खाने कहाँ थिए? थिएन नि।
अमिन चाहिँदैन, इन्जिनियर विनोद सरलाई भन्ने, इन्जिनियरले गएर हेरिदिइहाल्छ।
चप्पल लाउन बडा मुस्किलले वर्ष दिनमा होइन, फाटेपछि किन्न पर्थ्यो
कोही इन्जिनियर खटाएर आज त्यो एकचोटि पहिला सुनिताजीलाई सम्पर्क गर्नु, किनभने भोलि गएर बढी च्यापिएर भोलि हामीलाई क्वेसन संसदै क्वेसन गर्नु होला, तपाईँहरूले हेरे हो चेक गरे हो भनेर होइन, हामीले कमसेकम हामीले इन्जिनियर लगाएर ल्याएर चेक गरे हो यति छ भनेर भन्न सक्ने कन्फर्म त हुनु पऱ्यो होइन।
हो। अनि चाहिँ नि अर्को पटक आउनुभयो, सरकार मैले बिन्ती बिसाएको थिएँ, त्यो कुरो चाहिँ नि मैले त केही पनि भेटाइनँ, अब सरकारबाटै केही भए हुन्थ्यो, जनताहरूले त त्यही भने
चेकै नगरिकन त्यत्तिकै उनीहरूले भने भरमा छोड्ने आधारै भयो।
गाउँलेले। अब यहीँबाट यसलाई त राष्ट्रिय योजनाको रूपमा केही छ भने त्यो गर्न लगाउनु पर्यो भनेपछि
त्यो नक्सा मेरोसँग मेरो दराजमा छ, त्यो अब सन्ध्यालाई थाहा छ होला, साथी सरलाई थाहा छ।
को प्रधानमन्त्री थियो, प्रधानमन्त्री कहाँ पनि म कुरा पुर्याइदिन्छु, केही उपाय लाग्ने भए यो देशैभरिको समस्या हो भनेछ।
त्यो नक्सा लिने, नक्सा लिएर गएर हेरेर अनि कति च्यापिया छ, के भएको छ, अर्थात् उनीहरूसँग पनि हुनसक्छ नक्सा, त्यो चाहिँ एकचोटि हेर्न लगाएर ठिक छ ल भन्ने पनि हुनसक्छ।
अनि पछि फेरि अर्को वर्ष आउँदा केही आयो त भन्दाखेरिमा प्रधानमन्त्री बोलाइदिए अरे सँगै भेट्न, यिनको समस्या के भयो, राजाले अलिअलि गर्ने हुन् के बरु।
बरु अलि खर्च भयो है त। पहिला सुनिताजीलाई सम्पर्क
आएर कुरा गर्दाखेरिमा यो समस्या राष्ट्रिय समस्या हो, तर समाधान गर्न सकिने अवस्था छैन, त्यसकारण मैले पनि मन्त्रीहरूसँग छलफल गर्दा केही उपाय निस्किएन भनेर प्रधानमन्त्रीले राजालाई भने, राजाले भनेको कुरा मामाले सुनेर जानुभयो र ल यो समस्या समस्याकै रूपमा रह्यो, मैले केही पनि गर्न सकिनँ है,
होइन, हामीले अरू देशमा देखेको चाहिँ कस्तो भने
हेर्नुहोस् है यो।
अर्को व्यक्ति होइन, कुनै व्यक्तिले त पाल्छ नि त यहाँबाट, अनि त्यो व्यक्तिलाई दिने गरी मात्रै पठाउनुहोस्। त्यो बाँदर पठाएको छ, त्यो बाँदरलाई बन्ध्याकरण मात्रै होइन सर, बन्ध्याकरण त अहिले राज्यले ल्याएको छ योजनामा सर होइन, बन्ध्याकरण गर्ने भनेर। अहिले त्यो इन्जेक्सन गनबाट हानेर इन्जेक्सनबाट बन्ध्याकरण गर्दो रहेछ होइन, त्यो अहिले लिएर आएको छ, बिस्तारै सुरु भएको छ।
गाउँपालिकामा कुनै कुनै गाउँपालिकाले सुरु गरिसकेको छ सर होइन। त्यति मात्रै रोग पनि आउने रहेछ सर, त्यो एचआइभी सर्ने रहेछ त्यहाँबाट। अहिले चाहिँ पशुपतिमा चाहिँ त्यो बिहान मर्निङ वाक गरेर बन्देज गरेको कारण पनि त्यही रहेछ सर। बाँदरले टोकेर मान्छेलाई एचआइभी आयो होइन सर। भनेपछि त त्यो त यति खतरनाक छ सर, त्यो अझ यता स्वयम्भूको अझ एग्रेसिभ रहेछ सर बाँदर त्यताको भन्दा।
ल उहाँको कुरा सुन्नु हो, बाँदरले टोकेर बाख्रा पाल्न दिएन, बाख्रासम्म टोकेर बाँदर पाल्न दिएन।
ल हेर्नुहोस्, त्यो यस्तो एग्रेसिभ के सर होइन, त्यो यहाँको खुला ठाउँ देखेपछि झन्डा हुँदो रहेछ क्या सर तिनीहरू।
चारवटा बाख्रा टोकिसक्यो मेरो।
चाहिने भन्दा बढी झन्डा हुँदो रहेछ।
होइन, मैले देखेको, मैले बाँदर
त्यो टोक्ने बित्तिकै डाक्टर ल्याएर सुइदिनुपर्छ।
सबै चाहिँ ठिक पारेर पठाउनु पऱ्यो भनेर हामीले चाहिँ निवेदन चाहिँ दिएका छौँ सर। सबै ठिक पार्नु पऱ्यो नि एग्रेसिभ भएको बाँदरलाई। अब कसरी उसलाई कन्ट्रोल गर्ने हो, त्यो कन्ट्रोल गराएर पठाउनु पऱ्यो।
एचआइभी टेस्ट गर्नु पर्यो,
एचआइभी छ भनेदेखि रोग छ, विभिन्न खालको अलिक क्रोनिक डिजिज छ भने त्यसलाई पनि कम गरेर पठाउनु पऱ्यो, होइन भने उसलाई पनि राख्नु पऱ्यो नि सर।
मार्नु पर्यो कि त त्यसलाई उपचार गर्नु पर्यो मार्नु।
त्यो मात्रै त्यो फोहोर पठाएर चाहिँ पठाइरहेको छ क्या सर। यो बाहिर बाहिर जिल्लाहरूलाई चाहिँ त्यो असर चाहिँ छ सरलाई।
होइन, जस्तो म पनि बच्चा हुँदा बाँदर धपाएको एउटा म उखान सुनाउँछु है।
अर्को एउटा मैले अहिले सरलाई एउटा मैले तर निवेदन गरौँ, मैले त्यो मानिक खोला भन्ने छ नि सर, त्यो मानिक खोलादेखि माथि त्यो गाईको त्यहाँको खतरनाक अवस्था देख्ने भनेदेखि त माया नै लाग्छ सर। दुध दोहेर बाँकी रहेको त्यो गाई त्यो जङ्गलको बिचमा ल्याएर छोडिदिन्छ सर। त्यहाँ त हाम्रो एउटा विद्यालय छ सर होइन। अब त्यो पानी एउटा खोल्साको पानी र त्यो घाँस पनि छैन, के पनि छैन, रुखमा अब त्यो गाईले टिपेर खान सक्ने कुरो भएन। त्यो पत्थर खाँदाखेरि त्यो सडकमा पुरै त्यो सडक सडकमा त्यो बितिरहेको हुन्छ गाई, 20-25वटा बितिरहेको हुन्छ गाई। त्यहाँ मानिक खोला भनेको लेलेदेखि अलिकति माथि त्यहाँ ल्याएर छोडिदिन्छ जोडा चाहिँ। त्यो माथिल्लो बेला ल्याएर छोडिदिने।
फेरि अर्को पालि फेरि लाएन भने पाउँदैन नि भने अरे।
केरा र सुन्तला खान नपाउने अरे, रोपटे चाहिँ अमिलो भयो।
प्रश्न यही बाटो उसले दिँदा अरे। उता इन्डियाको बोर्डर पर्दो रहेछ नि त, झापाको उता।
तगारा आएर यसरी समातेर तगारा उभिएको थिएँ म। त्यो बच्चा यसरी घुँडा मारेर यसरी छेउमा बसिया रहेछ। यो छोरो ती छ प्रत्यक्ष, त्यसले रेकर्ड पनि गरेर राखेको छ मैले बोले। त्यसरी घुँडा मारेर बसिया रहेछ, चाँडा बाँदरले अँगालो मारिरहेको है।
हजुर ए
म तगारा आइपुगेँ, सारा संसार ओहिरिएर बाँदर वरिपरि छ, त्यहाँ पुगेको छैन।
हो सर।
त्यो चाँडा धेडो भाटा उनीहरू पुगेको छैन, नजिकै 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 छ, बनेर साथै छैन। उनीहरूले अँगालो मारेर बसेको छ त्यो बच्चालाई। बच्चा मैले चिनेको छैन, ऊ घोप्टी परेको छ। बच्चा केही पनि गरेको छैन तिनीहरूले, ऊ घोप्टी परेको छ। अनि म गएर त्यो तगारा यसरी उभिएपछि बिस्तारै त्यो साना भेरिया बथान जति तितर बितर लाग्यो, माथि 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 गयो। उनीहरू वरपर गइसकेपछि त्यो बच्चालाई त्यो चाँडा बाँदरले छोड्यो। त्यो बच्चालाई छोडेपछि अनि म गएँ, यहीँ छ त्यही मान्छे छ। अनि त्यताबाट म गएर बाबु त को ए छोरो पो रहेछ त, केही भयो भने त तँलाई भने एउटा बाँदर तलतिरबाट हतारले दौडेर आउँदाखेरि कामलो अलि अर्को माथि उक्लिँदाखेरि तिग्रामा भन्यो, छेउपट्टि भएको थियो तिग्रामा। त्यसले पनि कसरी खसलेछ त भन्नु होला भने ऊ अरूले मार्न आँट्यो भनेर ऊ तलतिरबाट आत्तिएर दौडेर आएर त्यो बाँदर यसरी उक्लिँदाखेरि छेउमै भए हुनाले भेटेछ, छोएछ, छोयो।
छोइयो, समात्न खोजेको ठाउँमा
पछि त अँगालै मारेर बसिरह नि,
जोगाएको।
चारैवटा बाँदरले अँगालो मारेर बसिरह, मेरै आँखाले देखे बच्चा त्यहीँ छ, सोधे हुन्छ, त्यसले रिकटै गरेको छ मैले भने। ल यस्तो पनि देख्यो, त्यो जानकारी छैन त, छैन ल भन्नु।
छ के गर्नु।
त्यो दिन त त्यो बच्चा त मार्थ्यो त, त्यो चाँडाले खोइ कोही पनि आएन वरिपरि, त्यसकै नियन्त्रणमा रहेछ सबै प्रधान भने जानकारी छ।
स्टेडियम भनेको कुन रहेछ त?
स्टेडियम? स्टेडियम होइन, गुम्बा भनेको।
ए।
अशोक वाटिका भन्नुभयो कि?
अशोक वाटिकालाई स्टेडियम।
यो अशोक वाटिका हो सर। यो चौक अहिले चाइनिजहरूले कब्जा गरेर बसिरहेको छ। उताको मन्दिर बनाउँदाखेरि
आदि।
सबै ढुङ्गा होइन त्यो त?
त्यो 1 लाख पऱ्यो होइन, स्पेसको लागि 3 लाख पऱ्यो, 4 लाख।